म अनुष्मा नेउपाने।
नमस्कार, म अनुजा कार्की।
नमस्कार, म शिवानी खड्का। नमस्कार, म पर्मिला तामाङ। आज हामी तपाईहरूलाई ब्याट्रीबाट चल्ने पङ्खाको मोडेलको बारेमा जानकारी दिन गइरहेका छौँ। सर्वप्रथम त ब्याट्रीबाट चल्ने पङ्खाको मोडेल भनेको विद्युतको आपूर्ति नभएको अवस्थामा पनि ब्याट्रीको शक्तिबाट चल्ने पङ्खा हो। यसमा सानो डिसी मोटरको प्रयोग गरेर पङ्खाले आफ्नो पङ्ख घुमाउँदछ र हामीलाई हावा दिन्छ। यसका धेरै फाइदाहरू रहेका छन्। तीमध्ये तिनवटा फाइदा हामी भन्न गइरहेका छौँ, जसमध्ये दुईवटा म भन्छु भने बाँकी रहेको एउटा उहाँ भन्नुहुन्छ।
चलाउ चलाउ।
लोड सेडिङ भएको वा विद्युतको आपूर्ति नभएको क्षेत्रमा यसको बढी उपयोग हुन्छ। यो सानो हुने भएकाले सहजै बोकेर हिँड्न मिल्छ।
यो विज्ञानको परियोजनामा पनि बढी उपयोगी हुन्छ।
धन्यवाद।
धन्यवाद।
यो के हो?
यो भनेको अनुरूप त्रिभुजहरू हुने तथ्यहरूको बारेमा आज हामी तपाईँहरूलाई जानकारी दिन गइरहेका छौँ।
यसमा
जसमा त सर्वप्रथम अनुरूप त्रिभुजहरूका तथ्यहरू पाँचवटा रहेका छन्, जसमध्ये तिनवटा तथ्यको बारेमा अनुष्माले भन्छन् भने दुईवटा तथ्यको बारेमा म जानकारी दिन गइरहेको छु।
सर्वप्रथम त दुईवटा त्रिभुज अनुरूप हुने तथ्य भनेको भुजा कोण भुजा हो। यो हरियो भुजासँग यो हरियो भुजा बराबर हुन्छ र यो दुईवटा हरियो भुजा र निलो भुजाबाट बनेको कोण र यो हरियो भुजा र निलो भुजाबाट बनेको कोण बराबर हुन्छ। त्यसै गरी यो निलो भुजा र निलो भुजा पनि बराबर हुन्छ। तसर्थ यी दुईवटा त्रिभुजहरू भुजा कोण भुजा तथ्यबाट प्रमाण अनुरूप भए। त्यसै गरी अर्को रहेको छ भुजा भुजा भुजा। यो हरियो भुजासँग यो हरियो भुजा बराबर हुन्छ भने निलो भुजासँग निलो भुजा पनि बराबर हुन्छ। त्यसै गरी रातो भुजासँग रातो भुजा बराबर हुन्छ। तसर्थ यी दुईवटा त्रिभुजहरू भुजा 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 तथ्यबाट प्रमाणित भए। त्यसै गरी अर्को रहेको छ समकोण कर्ण र भुजा। यो हरियो भुजा र यो निलो भुजा बिचको कोण भनेको 90 डिग्रीको छ, यसलाई समकोण भनिन्छ र यहाँ पनि 90 डिग्रीको कोण छ, यसलाई पनि समकोण भनिन्छ। यो र यो बराबर छ, अर्थात् यी दुईटा समकोण हुन्। त्यसै गरी यो रातो र यो रातो कर्ण हुन् र निलो निलो भुजा, यो निलो भुजा र यो निलो भुजा बराबर छ। तसर्थ यी दुईटा त्रिभुजहरू समकोण कर्ण र भुजा तथ्यबाट प्रमाणित भए।
अब म अनुरूप त्रिभुजहरूका दुईवटा तथ्यको बारेमा जानकारी दिन गइरहेको छु, जसमा म सुरुमा चाहिँ कोण भुजा कोणको बारेमा जानकारी दिन गइरहेको छु। यो रातो भुजा र यो निलो भुजाले बनेको कोण र यहाँनिर रहेको दोस्रो चित्रमा रहेको रातो भुजा र निलो भुजाबाट बनेको कोण बराबर हुन्छ भने निलो भुजा र निलो भुजा बराबर हुन्छ र यो हरियो भुजा र निलो भुजाले बनेको कोण र यो हरियो भुजा र निलो भुजाले बनेको कोण बराबर हुन्छ। तसर्थ यसबाट प्रमाणित गर्न सकिन्छ कि अनुरूप त्रिभुजहरूको एउटा अनुरूप त्रिभुजहरूलाई चिन्नका लागि यो कोण भुजा कोण पनि कोण भुजा कोण तथ्यको मार्फतबाट पनि चिनिन सकिन्छ। र अर्को रहेको छ कोण कोण भुजा। यो रातो र निलो भुजाबाट बनेको कोण र यो रातो र निलोबाट रातो र निलो भुजाबाट बनेको कोण बराबर हुन्छ र हरियो र निलोबाट बनेको कोण र हरियो र निलोबाट बनेको कोण बराबर हुन्छ र रातो र रातो भुजाहरू बराबर हुन्छ। तसर्थ यसमार्फत प्रमाणित गर्न सकिन्छ कि अनुरूप त्रिभुजहरूलाई चिन्नका लागि कोण कोण भुजा तथ्य पनि प्रयोग गर्न सकिन्छ। धन्यवाद।
ल।